नमस्ते, म नरेन्द्र रौले तपाईलाई हार्दिक स्वागत गर्दछु भारतको राजधानी नयाँ दिल्लीबाट। विशेष भिडियोहरू बनाउनका लागि नेपालभन्दा बाहिर नेपालीहरूको अवस्था के छ, दुःख सुख के कस्तो छ, नेपालीहरूले आफ्नो हैसियत कस्तो बनाएका छन् भन्ने भिडियोहरू बनाउनका लागि म भारत आइपुगेको थिएँ। आज एक महिना नागिसक्यो, म भारतका विभिन्न ठाउँ घुमिरहेको छु। मैले 2 हप्ता अगाडि भारतको 5 स्टार, नयाँ दिल्लीको 5 स्टार होटल ताजमा काम गर्नुहुने सिनियर सेफ कमल थापाज्यूको अन्तर्वार्ता राखेको थिएँ। तपाईँहरू धेरैले त्यो कुराकानी रुचाउनु भयो, धेरै कमेन्टहरू मैले प्राप्त गरेँ, तपाईँहरूका कमेन्टहरू मैले पढेँ, तपाईँहरूले देखाउनु भएको माया ममता त्यो सबै मैले आत्मसात गरेर फेरि सिनियर सेफ कमल थापाज्यूसँग म भेट्न गइरहेको छु। उहाँसँग तपाईँहरूले फ्रन्टलाइन नेपालमा जुन कमेन्ट राख्नुभएको छ उहाँलाई त्यो सोध्नेछु। कृपया फ्रन्टलाइन नेपालका भिडियोहरू यसै गरी हेर्दै गर्नुहोला। हामी आउने दिनमा यस्तै फरक भिडियोहरू लिएर आउनेछौँ। परदेशमा नेपालीहरूले कस्तो खालको सङ्घर्ष गरिरहनु भएको छ, सुख दुःख के कस्तो छ, कस्तो हैसियत बनाउनु भएको छ, यो खालका भिडियोहरू हामी लिएर आउनेछौँ। आजको यो कुराकानी भने कमल थापाज्यूसँग रहनेछ। उहाँलाई तपाईँहरूले युट्युबमा जुन कमेन्ट गर्नुभएको थियो त्यो प्रश्नहरू म राख्नेछु। दाजु, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले फ्रन्टलाइन नेपालको भिडियो हेर्नुभयो? हाम्रो पहिलो कुराकानी जब हामीले राख्यौँ त्यो हेर्नुभयो?
हजुर हजुर, हेरेको।
कस्तो लाग्यो आफ्नो कुराकानी? तपाईँले पहिलोचोटि चाहिँ भिडियोमा बोल्नुभयो होइन, आफैले युट्युबमा हेर्दाखेरि फ्रन्टलाइन नेपालमा हेर्दाखेरि कस्तो अनुभूति भयो?
हजुर, सबभन्दा पहिले म तपाईँले जो मेरो अन्तर्वार्ता ल्याउनु भयो तपाईँलाई धेरै धन्यवाद छ। आज तपाईँको उसले गर्दाखेरि नै आज तपाईँले यसरी मलाई च्यानलमा टिभी फ्रन्टलाइन नेपाल च्यानलमा मलाई सबैले परिचय गर्नुभयो, हेर्नुभयो, चिन्नुभयो, मलाई यसरी मौका दिनुभयो।
हजुर, हेर्नुभयो? हजुर।
तपाईँलाई धेरै धन्यवाद चढाउँदछु, धन्यवाद भन्छु तपाईँलाई पनि।
तपाईँको घरमा पनि हेर्नुभयो अरूले, छोराछोरीले?
हजुर, मेरो छोरा छोरीहरू अनि मेरा आफन्तहरू सबै, मेरा दाइ भाइहरूले सबले हेरेर धेरै नै उहाँहरूले धेरै नै घरमा मात्र नभएर अनि जति पनि पहिले साथमा काम गरेका साथीहरू छन् नेपाली भाइ र अरू अरू फाइभ स्टार होटलमा, त्यो सूर्य होटल भन्ने छ नयाँ दिल्लीमा फाइभ स्टार होटल, त्यहाँको सेफले पनि धेरै खुसी लाग्यो। तपाईँको उसमा देखेँ मैले फ्रन्टलाइन च्यानलमा तपाईँ नेपालको उसमा देखेँ, धेरै राम्रो लाग्यो यार।
नेपालमा?
त्यस्तो देख्न पाउँदैन भन्दा मलाई आफ्नै आपको बहुतै खुसी लाग्यो। आज हामीले हेऱ्यो पनि होइन, एउटा त्यस्तो अवस्थाको मान्छे एउटा डाँडा काँडामा होइन बसेर अनि सिस्नाको ढेँडो अनि गुन्द्रुकको झोल खाएर अनि 4-5 क्लास 5 क्लास पढेको चेलाई यसरी उफ्रावालाको इष्टमित्रहरूको उसले मायाले गर्दाखेरि माया पाएर अनि प्रभुको परमेश्वरको अनुग्रहले गर्दाखेरि जे होस् यो सबै कुराहरू म यसमा प्रख्यात हुँदाखेरि मलाई धेरै नै धेरै खुसी लाग्यो।
मैले पनि सबै कमेन्टहरू पढेँ। तपाईँको त्यो कुराकानीमा चाहिँ जति पनि नेपालीहरूले चाहिँ सोध्नु भएको थियो, झन्डै 400 कमेन्टहरू प्राप्त गऱ्यौँ हामीले। सबैले निकै नै राम्रो कमेन्ट गर्नुभएको थियो, तपाईँको तारिफ गर्नुभएको थियो तपाईँको सङ्घर्षको होइन।
हजुर हजुर
एकदम खुसी हुनुहुन्छ सबैजना, तपाईँसँग भेट्न चाहनुहुन्छ, तपाईँसँग बोल्न चाहनुहुन्छ होइन।
हजुर
अझै कतिका प्रश्नहरू होलान्, कृपया फ्रन्टलाइन नेपालमा लेख्नुहोला, हामी उहाँलाई भेटेर फेरि अरू भिडियो बनाउनेछौँ होइन।
हजुर हजुर
एउटा अघि पनि भन्नुभयो, यति सङ्घर्ष गरेर यो ठाउँमा एउटा हैसियत बनाउनु भएको छ होइन, खुसी त लाग्ने नै भयो यहाँलाई।
हजुर हजुर हजुर
त्यसैमध्ये दर्शकहरूले जुन कमेन्टहरू मलाई त्यहाँ आएको थियो भिडियोमा, त्यसैबाट आज हामी केही प्रश्नहरू राखौँला।
हजुर
धेरै त भारतमा काम गर्ने, होटल लाइनमै काम गर्नेहरूले चाहिँ भेट्न चाहन्छु भन्नुभएको थियो होइन।
हजुर
दिल्ली आउँदाखेरि, नयाँ दिल्ली आउँदाखेरि तपाईँलाई चाहिँ भेट्न सक्नुहुन्छ होइन, नेपालीले समय हुँदाखेरि भेट्न गाह्रो छैन।
हजुर हजुर, भेट्नको लागि अब त्यही होस्, धेरै अब होटल अब भनेपछि अब धेरै बिजी हुने क्षेत्र हो।
क्षेत्र हो।
अब यसमा एक अलिकति समयबाट अलिकति पहिले नै यसो भेट्न चाहन्छु भनेर इम्पोर्टेन्ट कोही अब जरुरी कोही सल्लाह सुझावहरू ल्याउन चाहन्छु म दाइसित, उहाँका एक्सपिरियन्सहरू अब उहाँको अनुभवहरू म कुछ गर्न चाहन्छु भन्नेवालाहरूलाई त्यसो समयमा निकालेर र उहाँहरूलाई म गाइड गर्न सक्छु।
गाइड गर्न सक्नुहुन्छ। म केही प्रश्नहरू हेर्छु, मैले मोबाइलमा स्क्रिनसट राखेको छु। दर्शकहरूले जे पठाउनु भएको थियो, जे लेख्नु भएको थियो हाम्रो फ्रन्टलाइन नेपालको भिडियोमा। सबैभन्दा पहिला पुरन शाहीले लेख्नु भएको छ, हेलो सर, म पनि इन्डिया आउँछु, के काम पाइन्छ सर? म पनि 10 साल होटलमा काम गरेको छु, हेल्पर भए पनि हुन्छ भनेर पुरन शाहीले सोध्नु भएको छ। तपाईँको जिज्ञासा म कमल थापाज्यूसँग राख्छु।
हजुर, यसमा स्वागत छ, आउनको लागि सक्नुहुन्छ भाइ। अनि जहाँ पनि हुनुहुन्छ, जहाँ पनि काम गर्दै तपाईँको कामहरू अनि तपाईँको मिहिनेतलाई मिहिनेत गर्दै जानुहोस्, अगाडि काम अझ राम्रो एक्सपिरियन्स गर्दै जानुहोस्। तपाईँ इन्डियामा आउन लाग्नु भए पनि, इन्डिया आउन चाहनुभयो, अब इन्डियामा आउन लाग्नु भए पनि मैले अहिले अब कति दाइ भाइहरूलाई होइन अब इङ्ग्लिसलाई कन्ट्याक्ट गर्न सक्दैन, कुरा गर्न सक्दैन, मलाई त्यति समय मिल्दैन। म पनि अब एउटा जबमै छु अहिले, अब जागिरमै छु म पनि। अब त्यो जागिरले गर्दाखेरि म अलिकति त्यति समय दिन सक्दैन, त्यति टाइम मिल्दैन मलाई पनि। तर इन्डियामा दिल्लीमा आउनु भए पनि अब मेरो कन्ट्याक्ट नम्बरहरू त्यसमा म अलि यसमा मैले दिन सक्दैन। त्यो फ्रन्टलाइन नेपालको उसमा
जिज्ञासा राख्नुभयो भने हामीले चाहिँ अरू भिडियोहरू पनि बनाउँछौँ।
राख्नुभयो भने बनाउँछौँ।
जे होस्, यहाँ चाहिँ भारतमा दिल्ली, मुम्बई कहीँ पनि काम पाउन गाह्रो छैन, होइन?
हजुर हजुर हजुर
अर्को प्रश्न छ, सङ्गीत प्रेमी अविरल हेमराजले लेख्नुभएको छ, सेफ साहब सर्वप्रथम तपाईँलाई नमन। गुरु म पनि दाङबाट, अहिले म राजस्थान होटलमै काम गर्छु र मलाई पनि तपाईँ जस्तै बन्नु छ। कसरी कन्ट्याक्ट गर्न सकिन्छ र कसरी चाहिँ उहाँको चाहना चाहिँ कसरी तपाईँ जस्तै बन्ने भन्ने उहाँको चाहना छ। सङ्गीत प्रेमी अविरल हेमराजले तपाईँ जस्तो कसरी बन्ने भन्ने जिज्ञासा राख्नुभएको छ।
हजुर, एकदमै एकदम स्वागत छ उहाँको। उसको पनि जिज्ञासाको लागि पनि सकिन्छ, कोही ऊ कुरो होइन। मान्छेले गर्न चाहेमा एउटा मिहिनेतको प्रतिफल फल जरुर मिल्छ। मिहिनेत गर्दै रहनुपर्छ, मिहिनेत गर्न लागेपछि हार्नु हुँदैन अनि इमान्दारी हुनुपर्छ जे कामको लागि पनि। अहिले हामीले इन्डियामा हेऱ्यो पनि धेरै जग्गा के हुन्छ, धेरै चाप्लुसी गर्ने होइन, फाल्तु फाल्तु कुराहरूमा ध्यान लगाउने, त्यस्तो गरेर छिटै नै अब उसले छिटै नै जम्प गरेर अगाडि ठुलो उमा पोस्टमा जानेलाई ऊ गर्छ, कोसिस गर्छ। त्यस्तो होइन कि एकदमै मिहिनेतसित इमान्दारी साहससित मिहिनेत गर्दै जानुभयो भने तपाईँ जरुर बन्नुहुन्छ। यसमा कोही उसको कुरा
धेरै गाह्रो छैन, होइन?
गाह्रो कुरा यसमा छैन।
ओके, अब अर्को प्रश्न छ लक्ष्मण खनालले राख्नुभएको, दाजु म कन्टिनेन्टल कुक हुँ, 9 वर्ष भयो, टिजिआई रियाद साउदी अरेबियामा छु, मलाई पनि तपाईँले तान्नु पर्यो भन्नुभएको छ लक्ष्मण खनालजीले। उहाँलाई के जवाब दिनुहुन्छ?
तपाईँलाई पनि, तपाईँको उसको लागि पनि धेरै स्वागत गर्न चाहन्छु म। तपाईँलाई तानौला, तर सम्पर्क गर्नको लागि मैले यसमा पहिले पनि भनिसकेको छु, सम्पर्क यहाँ फ्रन्टलाइन नेपालको उहाँसित रिपोर्टर भाइ हुनुहुन्छ, उहाँ भाइसितै तपाईँले सम्पर्क राख्नुहोस्। उहाँले उ गर्नुभयो भने मलाई उहाँले पनि मलाई भन्नुहुन्छ। त्यही नै हो हजुर। अब त्यति अब सानै उमेरदेखि अब इन्डियामा आइरहेको, अब त्यसमा नेपालमा कोही पनि हुन्न थियो। अब काठमाडौँतिर भन्ने कुरा भनेपछि हामीलाई काठमाडौँ भन्दा कहाँ हो कहाँ हुन त आफ्नो आफ्नो देशको राजधानी हो, आफ्नो ठाउँ हो, तर कहाँ हो कहाँ को को जस्तो लाग्थ्यो। अब इन्डिया भन्दाखेरि अब सबै आफ्ना नाला नाता, आफ्ना मामा जेठो बाउ कान्छो बुबाहरू अनि धेरै अब इन्डियातिर भएको। अब हामी सिधै इन्डिया आउँदाखेरि इन्डिया त आफ्नै लाग्थ्यो कि मान्छेलाई जहाँ बसे जहाँ उ गरे उहीँ राम्रो लाग्ने। त्यही कारण म आज 25 वर्ष 29 वर्षदेखि म भारतमै छु।
भारतमै हुनुहुन्छ।
अबदेखि अब यहाँ नयाँ दिल्ली ताजमहल होटलमा अब जागिर लागेको पनि अहिले मेरो 26 वर्ष अब सुरु भइसक्यो, 25 वर्ष पुरा भएर 26 वर्ष सुरु भयो। अब यसको कारणले गर्दाखेरि यही उमा गर्दाखेरि अब नेपालबाट कति अब मन्त्रीहरू आउनुभयो, अब मिडिया सरकारी कर्मचारीहरू आउनुभयो, उहाँहरूसित परिचय भेटघाट, उहाँसित खाइपी उठ बस हुने बेला धेरै अब नेपालका पनि यस्ता यस्ता मान्छेहरू हुँदैछ, यस्ता यस्ता पढाइ लेखाहरू, अब यस्ता यस्ता मन्त्री, यस्ता यस्ता पहुँचमा भएका मान्छेहरू पनि हुनु रहेछ भन्ने कुराहरू मलाई एकदमै मनमा लाग्यो। त्योदेखि अब मलाई अब उहाँसित उठबस भए बेसी अब मलाई नेपालका कुराहरू बुझ्दाखेरि मलाई अब नेपालमा के रहन्छ, के नेपालमा के कमी रहेछ, नेपालमा त सबै कुरा रहेछ नि त एकदमै हुन्छ भन्ने त्यस्तो लागिरहेछ। अब अहिले अब मेरो विचार छ कि अब यहाँको अब भारतको सेवा पुरा भइसक्यो, अब उमेर पनि भइसक्दैछ। अब सोच्दैछु कि अब नेपालमै नै अब आउने, अब कोही जागिर हुन्छ जागिर, कोही होटलहरूमा जागिरमा पनि नेपालको जो साहु हुनुहुन्छ ताज बेमन्ता ताजको अनि चितवनको सफारी ताजको जो साहु विनोद चौधरी हुनुहुन्छ, राहुल चौधरी, अनि उहाँहरूले पनि भन्नुभएको छ तपाईँ आउनुहोस् न नेपालमा आउनुहोस् भनेर भन्नुभएको छ उहाँहरूले पनि। अब यस्तै सिलसिलामा फेरि कति मलाई अब नेपालमै फेरि नेपालगञ्जमा होटल म्यानेजमेन्ट कलेज खोलेको छन्, उहाँको साहुले पनि भन्नुभएको छ यहाँ आउनुहोस्, यहाँका मेरा बच्चाहरूलाई थ्योरिकल प्र्याक्टिकलहरू यसो सिकाउनुहोस्, ट्रेनिङ दिनुहोस्, उहाँलाई त्यस्तै इन्डियाको जस्तै, इन्डिया भारतको जस्तै ताजको जस्ता यस्ता सेफहरूको हाम्रो जरुरी छ यहाँ भनेर उहाँहरूले भन्नुभएको छ। अनि काफी चिजहरू अब यस्तै गरेर युट्युबमा अहिले फ्रन्टलाइन नेपालको उसमा च्यानल हेरेर अब कति मान्छेले अरू चिन्दैछन् मलाई, अरू हुँदैछु। अब उहाँहरूले पनि कति अझ अफरहरू दिनुभए पनि म जरुर नेपालमा पनि आउनेको एकदमै इच्छा छ, म आउनेछु।
हजुर। सोम बमले लेख्नु भएको छ, तपाईँको कामलाई म रेस्पेक्ट गर्छु तर तपाईँको बुद्धि अलि छैन रहेछ। त्यत्रो ठुलो देशबाट बाहिरबाट अमेरिका युरोपबाट अफर आउँछ उहाँले भन्नुभएको थियो। त्यही भएर तपाईँको कामलाई म रेस्पेक्ट गर्छु तर तपाईँको अलि बुद्धि रहेनछ। त्यत्रो ठुलो देशबाट अफर आएको थियो, किन जानु भएन? जब 1-1.5 लाख रुपियाँमा काम गर्नुभएको छ, युके अमेरिकातिरका होटलमा भाँडा मान्नेहरूले पनि महिनाको 3-4 लाख कमाउँछन्, तपाईँलाई अफर आउँदाखेरि पनि किन जानु भएन भनेर सोम बमले सोध्नु भएको छ।
धन्यवाद त्यसको लागि पनि, उहाँले सोधेको क्वेसनको लागि पनि। म त्यसमा कति नै सबै कुराहरू पैसा मात्रै पनि हुँदैन, सबै कुराहरू पैसा के को लागि हुन्छ, एउटा फ्यामिलीको लागि। फ्यामिली खुस भएनन् पनि हामी त पैसालाई के गर्ने। अब हामीले कति नै अब उहाँहरूले हजुरहरूले पनि देख्नुभएको होला, कति अब मलेसिया, दुबई, कतारहरूबाट कति कुरा हामीले देखिरहन्छौँ, संसारमा हेरिरहन्छौँ, युएसएबाट अनि युकेबाट पनि जति पनि सबै कुरा सबै मान्छे र मेरा साथीहरू दाइभाइहरू छन्, मेरा भिनाजुहरू छन्, मेरा कान्छो बुबाहरू हुनुहुन्छ, साथीहरू छन्, अनि ज्वाइँहरू छन्, भाइहरू छन् युकेमा अनि युएसएमा, अमेरिकामा। अब उहाँहरूले सबैले मलाई यही चाहिँ भनिरहनुहुन्छ, मलाई पनि त्यस्तो पहिले पैसाको पछि बच्चाहरू छोडेर अनि पैसाको पछि भाग्ने मेरो त्यस्तो इच्छा भएन। अनि मान्छेलाई सबभन्दा फ्यामिली र मान्छेलाई खान र बस्नको लागि भए त्यहीमा नै आफू खुसी हुनुपर्छ। मान्छेलाई सबभन्दा आफ्नो आपको एउटा खुसी महसुस गर्नुपर्छ। पैसाको लागि हामी बाहिर जान्छौँ, युरोप कन्ट्रीमा जान्छौँ अनि एसिया कन्ट्रीतिर जान्छौँ, कति कन्ट्रीमा गए पनि हामीले हेरिरहन्छौँ। तपाईँले पनि सबै हेर्नुभयो होला, कति घर बर्बाद भएको छन्, उहाँ पैसाको लागि दुगुरिरहेछन्, उहाँ आफ्ना बच्चाहरू के कुरा अब अलग अलग मान्छेहरूसित अनि जवानहरू अब त्यस्ता तन्नेरीहरूलाई उ गर्दै पनि अब हिँडिरहेका छन्। तिनी सबै कुराहरू सोध्नुपर्छ। यसरी पैसाको लागि मात्रै हामी दुगुर्न हुँदैन। मान्छेलाई सबभन्दा खाना र लाउन र परिवार बच्चाहरूलाई पालन पोषण प्रवेश गर्नको लागि मात्रै हामी त्यति उभा। हामीले हाम्रो सबभन्दा ठुलो पुँजी र एउटा सम्पत्ति भनेको पैसा हाम्रो भनेको त्यही नै हामीले सम्झेर गर्नुपर्छ। म कारण त्यही हो। अब हजुरहरूले अब जे भन्नुहुन्छ त्यसमा तपाईँहरूले जे भने बुद्धि छ भन्नुहुन्छ, बुद्धि छैन भन्नुहुन्छ, त्यो तपाईँहरूको सोचको कुरा हो। मलाई भरि यति कुराहरू मलाई उचित लागेन, मलाई यही उचित यही ठिक लाग्यो र म यसरी गएन।
ए ठिक लाग्यो। भारतमा बस्नुका त्यही फाइदा भनौँ, यहाँ घर परिवारको पनि रेखदेख हुन्छ, नेपालमा पनि आवतजावत गर्न सकिन्छ त्यो होइन, केही घन्टामै होइन, 1 घन्टाको फ्लाइटमा काठमाडौँ जान सकिन्छ होइन, त्यो हिसाबले पनि त
हजुर हजुर। त्यसमा नि अब कति नै कुराहरू अब भारत यो एउटा हाम्रो नेपाल र भारत त लगभग अब एउटै छ। अब म साँझ नाइट बस पक्रे पनि दोस्रो दिन बिहान म खाना खाना घर गइपुगिहाल्छु। अब यो धेरै कुराहरू त्यसमा छन् त हेर्नुहोस्।
छन्। त्यस्तै अर्को कमेन्ट छ, नवगिरीले लेख्नु भएको छ, उहाँले चाहिँ first cook, second cook, third cook भन्ने चाहिँ हुँदैन होइन, बरु चाहिँ डेमी सेफ, डे पार्टी र सेफ डी पार्टी भन्ने हुन्छ भनेर अलिकति उहाँले करेक्सन गर्न खोज्नु भएको रहेछ। First cook, second cook, third cook भन्ने हुँदैन कि के हो, उहाँले नवगिरीले यस्तो कमेन्ट लेख्नुभएको रहेछ।
हजुर हुन्छ। भाइले अब कहाँ कलेजमा पढ्नु भएको अनि कहाँबाट होटल म्यानेजमेन्ट या कौन सा ट्रेनिङ उहाँले डिप्लोमा गर्नुभयो कि डिग्री गर्नुभयो कि है। अब डिप्लोमा सिर्फ अब एक सालको डिप्लोमा हुन्छ। त्यसमा अब त्यो कस्तो कलेजबाट अब तिनी कुराहरू कस्तो त उमाबाट कलेजबाट उहाँले उ गर्नुभएको छ, सिक्नु भएको हो होइन, कुन डिग्री गर्नुभएको उहाँले। अब यस्तै कलेजबाट उबाट किताबबाट पढ्ने हो भने सबै उमा सिरियल बाई सिरियल लेखेको छ। एप्रेन्टिस कुकबाट लिएर एप्रेन्टिस कुक, त्यहाँदेखि थर्ड कमी। एप्रेन्टिस कुक भनेपछि 3 सालको ट्रेनिङ हुन्छ। त्यसमा 3 साल ट्रेनिङ गरेपछि त्यो 3 सालको ट्रेनिङ फेरि यो पुसा क्याटरिङ कलेजबाट भन्छ, यो पटेल नगरमा छ, दिल्ली नयाँ दिल्लीको पटेल नगरमा। त्यहाँ कलेजबाट होटल म्यानेजमेन्ट कलेज पनि त्यहीबाट हुन्छ। अनि एप्रेन्टिस कुकिङ अब डिप्लोमा पनि त्यहीबाट नै हुन्छ। त्यहाँ उसले सेलेक्ट गरेर अनि होटलहरूमा ट्रेनिङको लागि पठाउँछ। अब जो डिग्री गर्नेवाला जो 2 सालको जो 2 साल उसमा कलेजमा पढाउँछ, उसको 1 साल फेरि नै 2 साल फेरि होटलमा पठाउँछ उनीहरूले। होटलमा गएपछि ऊ डाइरेक्ट एउटा म्यानेजर पोस्टमा पाउँछ, सिनियर सेफ डिपार्टमेन्टमा उसले पोस्ट पाउँछ। त्यसलाई अब त्योवाला डिग्री गरेको पनि ऊ हिसाबले अब सेलरी पनि हुन्छ होइन। अनि उसमा एप्रेन्टिस गर्ने मान्छे पनि अब फेरि नर्मल बर्गर मान्छेहरूले अब त्यस्तो पैसा खर्च गर्न नसक्नेवाला मानिसहरू छन् धेरै होइन। तिनीहरूले अब पढ्न त चाहन्छन् बच्चाहरूले, अब होटलका कामहरू अब होटलमा पढ्न चाहन्छन्, तर पैसा खर्च गर्ने पुँजी छैन नभएपछि उनीहरूलाई जो एप्रेन्टिस ट्रेनिङबाट भन्छ, त एप्रेन्टिस ट्रेनिङ कुक भनेर त्यसलाई त्यो फ्रीमा हुन्छ। स्टेपेन्ड थोडा खर्च गर्नलाई उल्टा पैसा पनि पाउँछ कम्पनीबाट। त्यो गरेपछि उसले 3 साल त्यो पढेपछि एप्रेन्टिस को ट्रेनिङ गऱ्यो भने 3 साल बाद थर्ड कमी बन्छ। थर्ड कमीबाट फेरि अब राम्रो ऊ जस्तो जस्तो काम पर्फर्मेन्स ऊ गर्दै जान्छ त्यस्तै उसलाई सेकेन्ड कमी हुन्छ, त्यहाँबाट फर्स्ट कमी हुन्छ। फर्स्ट कमीबाट फेरि डेमी सेफ हुन्छ, डेमी सेफबाट फेरि बल्ल सेफ दे पार्टी हुन्छ, सेफ दे पार्टीबाट सिनियर सेफ दे पार्टी हुन्छ, सिनियर सेफ दे पार्टीबाट जुनियर सुसेफ हुन्छ, जुनियर सुसेफबाट सिनियर सुसेफ हुन्छ, त्यहाँदेखि बल्ल फेरि executive chef, executive sous chef, executive सुसेफबाट फेरि एक्जिक्युटिभ सेफ।
त्यो हुन्छ।
त्यस्तो गरेर उसमा स्टेप बाई स्टेप प्रमोसनहरू गर्दै काम। त्यसको लागि अब धेरै मिहिनेतहरू गर्नु पऱ्यो, पढाइ लेखाइ पनि हुनु पऱ्यो, त्यस्तो हुन्छ। अब त्यसमा भनौँ अब उहाँहरूले अब देख्नमा अब कस्तो जग्गाबाट गर्नुभएको, अब हाम्रो होटलमा जति पनि आउँछन् अब
होटल पछिको भाषा फरक पनि हुन्छ होइन।
होटलको विषयको भाषाले पनि फरक पार्छ धेरै नै कुराहरू। अब हाम्रो यहाँ अलग्गै छ।
अब जति पनि अब ताजमा ट्रेनिङ पाउनको लागि म बहुतै ठुलो कुरा सम्झिन्छन् यहाँका भारतका मान्छेहरूले पनि। अब बिएमडब्लुमा, मर्सिडिजमा त्यस्तोमा आउँछन् यहाँ ट्रेनिङ गर्नको लागि। अब तिनीहरूलाई अब हामीले
ताज होटलले ट्रेनिङ दिन्छ।
ट्रेनिङ दिन्छ। स्पेसल औरङ्गाबाद कलेज भन्ने महाराष्ट्रमा छ, त्यहाँ कलेज, हजुर ताज होटलकै कलेज हो त्यो।
ताज होटलै कलेज हो।
त्यसैमा नै त्यसमा एडमिसन लिनुलाई अहिले 25 लाख रुपियाँ छ अहिले।
एडमिसनकै लागि कुन लेभलको?
हजुर
ब्याचलर लेभल, बिएचएम, 25 लाख
हजुर, ब्याचलर लेभल, हजुर हजुर, 25 लाखको अहिले त्यसमा फिस लाग्छ अहिले। त्यस्तो पढाइ गर्नको लागि अहिले यो होटलले नै त्यस्तो कलेज बनाएको छ त्यहाँ। अनि त्यसमा अहिले सबैले त्यहाँ उ गर्ने, त्यहाँबाट ट्रेनिङ गरेर आए पनि यहाँ एउटा राम्रो पोजिसनमा उनीहरूले काम पाउँछ 3 साल उसको ट्रेनिङ पुरा हुनेको पछि।
काम पाउँछु।
अनि यिनी कुराहरू अब धेरै कुराहरू हुन्छन्। अब हामीले पढाइ गर्ने बस होटलमा होटल काम सिक्ने भनेपछि हामीले त्यति नै मात्र बुझ्छौँ, तर यसको भित्र कति नै कुराहरू छन् जो डिग्री ल्याउनु पर्ने कुराहरू हुन्छन्। अब त्यो डिग्री अब आफूले पनि ल्याइएन, आफूले पनि अब एउटा सानो पोजिसनमा होइन, हेल्परीबाट अब भाँडा धुनेबाट सुरु गरेको, अब हेल्परी गरेर हेल्परीबाट अब अहिले थर्ड कुकमा गरेर, सेकेन्ड कमीमा गरेर, फर्स्ट कमीमा गरेर गएर अब अहिले बल्ल सेफ बनिएको छ यति वर्षपछि। भनेपछि अब मैले पनि अब त्यस्तो पढाइ लेखाइ गरेर डिग्री गरेर ऊ बने सेफ बनेको होइन, म पनि एउटा अनुभव।
पहिलोपटक फ्रन्टलाइन नेपालमा कमल थापाको कुराकानी राखिएपछि लाखौँ दर्शकहरूले रुचाउनु भयो, सयौँ कमेन्टहरू आए। मलाई पनि एकदमै खुसी लाग्यो, उहाँ पनि एकदमै खुसी हुनुहुन्छ होला, किनभने नयाँ पात्र हो, उहाँको कुनै धेरै पत्रिकाहरूमा आएको थिएन, टिभीमा, रेडियो र युट्युबहरूमा पनि आएको थिएन। फ्रन्टलाइन नेपालमा पहिलोचोटि उहाँको कुराकानी आएपछि जसरी रुचाइदिनु भयो तपाईँहरूले, संसारभरिबाट माया गरिदिनु भयो, हेरिदिनु भयो, मलाई पनि खुसी लाग्यो। उहाँ पनि पहिलोचोटि क्यामेरा फेस गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि पक्कै खुसी लागेको होला होइन। अनि संसारभरि लाखौँ लाख दर्शकहरूले चाहिँ हामीलाई हेर्नुभयो पहिलो कुराकानी हाम्रो। यो भिडियो पनि त्यसरी नै धेरैले हेर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हाम्रा आम दर्शकहरूलाई र तपाईँलाई माया गर्ने, तपाईँलाई भेट्न चाहने लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँको तपाईँहरूको मायाको लागि धेरै धन्यवाद।
हजुर,
र यही हो कि अब तपाईँसित यस्तै अगाडि पनि यस्तै वार्ता गरिरहन पाएको हौँ। फ्रन्टलाइन नेपालमा
मा नै भिडियोहरू आउनेछ आगामी दिनमा पनि।
भिडियोहरू आगामी दिनमा आइरहने छ र यसरी तपाईँहरूले माया गरिरहनु भए पनि अगाडि पनि अझ मलाई पनि धेरै खुसी हौसलाहरू मलाई आउने छ।
हौसला,
र अनि तपाईँहरूलाई पनि अब मसित अनि कुरा गर्न चाहनुहुन्छ अनि मसित भेटघाट हुन भएर केही कुराहरू अब अन्तर्वार्ता गर्न चाहनुहुन्छ भने यहीँ फ्रन्टलाइन अब यहाँ भाइ नरेन्द्र भाइसित नै तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क
सम्पर्क गरेर फेरि उहाँ हामी फेरि अब भेट भइरहन्छ। उहाँले मसित अब वाट्सएपमा उमा सबै उहाँहरूले मसित पनि परिचय गरिदिन सक्नुहुन्छ, अन्तर्वार्ता गरिदिन सक्नुहुन्छ। म त्यही भन्न चाहन्छु अहिले दर्शकहरूलाई। हुन्छ।
हुन्छ। आजको यो कुराकानी पनि पक्कै तपाईँले रमाइलो मान्नुभयो होला, यो कुराकानीबाट केही न केही सिक्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। फेरि पनि हामी अरू थप भिडियोहरू लिएर उपस्थित हुनेछौँ। कृपया फ्रन्टलाइन नेपाललाई माया गर्न नछाड्नु होला है।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.